यो गुन्डु सुन्डु चाहिँ नलेख है, मैले भनिदिएको छु राम्रोसँग।
हजुर दाइ, हाम्रो विरोध शान्तिपूर्ण विरोध हो दाइ।
सत्य कुरा, किन गुन्डु यस्तो सुन्नु न, प्लिज प्ले कार्डहरू देखाउन पाइयो, जेन प्लिज मलाई भन्न दिनु न, जेनजी भन्न पाइयो, तिमीहरूको माग पुरा हुनुपर्छ, हामी पनि समर्थन छौँ, तर गुन्डुको गुन्डा यस्तो यस्तो चाहिँ नदेख है प्लिज।
हजुर मात्र हो दाइ। दाइ उनलाई इन्डिकेट गरेको छु नि दाइ।
सत्य कुरा भाइहरूलाई, किनकि तिमीहरू चाहिँ हामी तिमीहरू यहीँ बस्नुपर्ने हो नि,
दाइ सुन्नु न, उहाँलाई इन्डिकेटर उहाँको नाम लेखेर त गरेको छैन। गुन्डु भन्ने उहाँ मात्रै हुनुहुन्छ र गुन्डुको गुन्डाहरू दाइ।
नेगेटिभ नहान न भाइ, मेरो भनाइ सुन्नु न, कस्तो भने सुन्नु न, तिमी र हामी प्लिज मेरो भाइ
त्यस्तो ठिक छ, हामीले पनि त्यस्तो गर्नु हुँदैन। व्यक्तिगत लेख्ने त दाइ महेश बस्नेत व्यक्तिगत लेख्यो त हामीले लेखेको छैन नि दाइ, त्यस्तो हेर्नु न।
नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेत विरुद्ध कैलालीको धनगढीमा विरोध प्रदर्शन भएको छ।
भन्दै सोधिरहेको छ गुन्टुमा, त्यो गुन्डागर्दी होइन अनि त्यो बारे बोल्नुपर्छ कि पर्दैन?
गुन्डुवा त्यो भयो, त्यो प्लिज है,
पहिला हामीले यो लेखेको नराम्रो भयो कि त्यो गरेको नराम्रो भयो, पहिला तपाईँ त्यो भन्नुहोस् त।
त्यो चाहिँ नदेखा होइन होइन
हो, यिनीहरूको चाहिँ घाउ नसिलिँदा नसिलिँदै उनीहरूको उसमा चाहिँ दमन गरे जस्तो भयो के, हाम्रै देश हो, मेरै देश हो, म मात्र हो भने जस्तो गरेको हुनाले यो गर्न मिल्दैन यिनीहरू।
जेनजी युवाहरूले धनगढी बजारमा प्लेकार्ड सहित महेश बस्नेत विरुद्ध नाराबाजी गर्दै प्रदर्शन गरेका हुन्।
महेश बस्नेत यो बाटो आउने जानकारी पाएपछि यहाँ ठूलो संख्यामा नेपाल प्रहरी र सशस्त्र प्रहरी पनि परिचालन गरिएको छ।
राष्ट्रिय युवा संघले आयोजना गरेको युवा जागरण अभियानलाई सम्बोधन गर्न महेश बस्नेत धनगढी जाँदै गरेको थाहा पाएपछि युवाहरू यति बेला सडकमा उत्रिएर उनी विरुद्ध विरोध प्रदर्शनमा उत्रिएका हुन्। महेश बस्नेतको विरोधमा धनगढीको जेनजी मार्ग नजिक हसनपुरमा युवाहरूको समूहले प्लेकार्ड सहित प्रदर्शन गरिरहेका छन्। पछिल्लो समय जहाँ जहाँ महेश बस्नेत त्यहाँ विरोध र प्रदर्शनका कार्यक्रमहरू जेनजीहरूले तीव्र रूपमा अगाडि बढाउँदै लगेका छन्। महेश बस्नेतको विरोधमा प्रदर्शन हुँदा कतिपय समयमा झडपको अवस्था समेत सृजना भएको अवस्था छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले एमाले नेतृत्वको सरकार विस्थापित गरे यता महेश बस्नेत जेनजी युवाप्रति आक्रामक रूपमा सुनिएका छन्। साथै जेनजी युवाले पनि बस्नेतको विरोधमा निरन्तर रूपमा प्रदर्शन गरिरहेका छन्। जहाँ जहाँ बस्नेत त्यहाँ त्यहाँ जेनजीले प्रदर्शन गरिरहेका छन्। प्रदर्शन स्थलमा उत्रिएका कतिपय जेनजी युवाहरूले महेश बस्नेत त्यहाँ उत्रे उसलाई लखेट्ने सम्मको चेतावनी उनीहरूले दिएका छन्।
सर प्लिज सर, हामीलाई यस्तो नगर्दिनु, हामी यहीँ ठिक छौँ सर, मजाले सर, केही पनि गर्दैन अरू, हामी केही पनि गर्दैन सर। हिँड्ने मान्छेले पनि अवरुद्ध गर्दैन, हामी साइडमा बसिरहेको छौँ, अगाडि साइकल लिन्छ मजाले, केही पनि फरक पर्दैन। त्यही त भन्दा हामी यसमा उभिएको कसैलाई डिस्टर्ब पनि भएको छैन नि त, यसमा त उभिएको हाम्रो त्यो पछाडि बसेर उभिनु र पछाडि उभिनु कुरा त हामीहरूले अब यस्तो मान्छे अराजक मान्छेहरूलाई
हामी 10-3 जना मात्र छौँ। हामीले कम्तीमा आफ्नो यो प्याम्पलेटहरू देखाउनु पर्ने हो सर, देखाइदिने हो, हामी गइदिने घर, हामी केही त्यस्तो गर्ने होइनौँ। यो प्याम्पलेट हामीले मात्र देखाउनु लागि भएको हो सर।
हामीहरू केही पनि गर्दैनौँ, हामीहरू उभिने मात्र यसरी देखाउँछौँ, तपाईँहरू यही हुनुहुन्छ, हामीहरू केही पनि
हामी यति त छौँ सर, कि हामीले खालि प्याम्पलेट देखाउनु मात्र हो।
ठिक छ, हामी त्यस्तो ढुङ्गा मुढा त्यस्तो हामी केही पनि गर्दैनौँ।
छैन हाम्रो हातमा, हाम्रो हातमा केही पनि छैन,
यस्तो प्लेकार्डहरू नदेखा
हामी एउटा लेखेको मान्छे हो, बुझ्ने मान्छे हो।
हामी केही गर्दैनौँ, तपाईँहरू नडराउनु, हामी केही गर्दैनौँ।
प्लेकार्डहरू नदेखा यस्तो गुन्डु गुन्डु नलेख होइन, अरू तिमीहरूको जेनजीको बारेमा राख्न पाइयो होइन, तर पार्टीको नेता बारेमा विरोध चाहिँ नगर भाइहरू। यो गुन्डु सुन्डु चाहिँ नलेख है, मैले भनिदिएको छु राम्रोसँग।
हजुर दाइ, हाम्रो विरोध शान्तिपूर्ण विरोध हो दाइ।
सत्य कुरा, किन गुन्डु यस्तो सुन्नु न, प्लिज प्ले कार्डहरू देखाउन पाइयो, जेन प्लिज मलाई भन्न दिनु न, जेनजी भन्न पाइयो, तिमीहरूको माग पुरा हुनुपर्छ, हामी पनि समर्थन छौँ, तर गुन्डुको गुन्डा यस्तो यस्तो चाहिँ नदेखा है प्लिज।
हजुर मात्र हो दाइ। दाइ उनलाई इन्डिकेट गरेको छु नि दाइ।
सत्य कुरा भाइहरूलाई, किनकि तिमीहरू चाहिँ हामी तिमीहरू यहीँ बस्नुपर्ने हो नि,
दाइ सुन्नु न, उहाँलाई इन्डिकेटर उहाँको नाम लेखेर त गरेको छैन। गुन्डु भन्ने उहाँ मात्रै हुनुहुन्छ र गुन्डुको गुन्डाहरू दाइ।
नेगेटिभ नहान न भाइ, मेरो भनाइ सुन्नु न, कस्तो भने सुन्नु न, तिमी र हामी प्लिज मेरो भाइ कुरा सुन न भाइ, सुन्नु न, हामी तिम्रोमा सहमति छौँ, तर कस्तो भने तिमी हामी यहीँ बस्नुपर्ने, हामी यहाँको बासिन्दा भए मात्रै एक आपसमा लड्ने काम चाहिँ नगर।
त्यस्तो ठिक छ, हामीले पनि त्यस्तो गर्नु हुँदैन। व्यक्तिगत लेख्ने त दाइ महेश बस्नेत व्यक्तिगत लेख्यो त हामीले लेखेको छैन नि दाइ, त्यस्तो हेर्नु न, हाम्रो पम्पलेटहरू हेर्नु न। हजुर नाइ, त्यस्तो केही पनि हुँदैन, हामी शान्तिपूर्ण हो दाइ।
त्यही कारणले गुन्डु सुन्डु यस्तो नदेखा भाइ होइन, जेनजीका मागहरूलाई चाहिँ तिमीहरूले देखाऊ, बोल पाइयो होइन।
ठिक छ दाइ,
यस्तो चाहिँ अलिकति कस्तो तिमीहरू हामी यहीँ बस्ने हो नि त, एक आपसमा बस्नुपर्ने मान्छे होइन, खालि किन लड्ने भन्ने मात्रै मेरो भाइ, है
त्यो त दाइ उहाँलाई इन्डिकेट गरेर डाइरेक्ट
अनि त्यहाँ चाहिँ त्यसरी मोटरसाइकलमा हिँड्ने सर्वसाधारण मान्छेहरूलाई त्यहाँ चाहिँ जसरी समातेर समाते कहाँ हो त जेनजी हो भन्दै सोधिरहेको छ गुन्टुमा, त्यो गुन्डागर्दी होइन अनि त्यो बारे बोल्नुपर्छ कि पर्दैन?
त। कहाँ कसलाई कता कहाँ गुन्डुवा त्यो भयो, त्यो प्लिज है,
पहिला हामीले यो लेखेको नराम्रो भयो कि त्यो गरेको नराम्रो भयो, पहिला तपाईँ त्यो भन्नुहोस् त।
त्यो चाहिँ नदेखा होइन होइन, त्यो कुरा छोडौँ, त्यो चाहिँ नगरौँ, ठिक हुँदैन फेरि।
तपाईँहरू पहिला त्यो क्वेसनको आन्सर दिनुहोस् न।
त्यो त पर्सनल व्यक्तिको उसमा होइन दाइ, हाम्रो
त्यो नराम्रो, राम्रो हुँदैन नराम्रो हुँदैन भन्ने कुरा तपाईँ कोही पनि होइन, राम्रो हुँदैन नराम्रो हुँदैन भन्ने तपाईँ कोही पनि होइन।
राइट कुरा होइन होइन, यहाँ बस्नुपर्छ, राइट कुरा चाहिँ त्यति हो, बोलेर गएको फेरि इमान्दारपूर्वकमा सत्य कुरा होइन, त्यो चाहिँ गरौँ, किनभने खालि एक आपसमा तिमीहरू हामी सँगै बस्ने हो नि त, सबै सधैँ यहीँ बस्ने हो नि त।
उनीहरूले नराम्रो गर्दा चाहिँ नराम्रो नभन्ने अनि गरेको कुरा लेख्दा चाहिँ नराम्रो हुने। हाम्रो देश हामीलाई, हाम्रो
होइन, तपाईँहरूको यो आन्दोलन के का लागि हो अलिकति भनिदिनु न।
हजुर,
हजुरहरूको आन्दोलन के का लागि हो तल गर्नु त।
हाम्रो आन्दोलन भनेको अराजकताको विरुद्ध हो। जो पनि यो हाम्रो अन्यायहरू भएको छ शहीदहरूमा चाहिँ, त्यसको लागि हामीहरूको यो आन्दोलन
झन्डा मिल्यो,
जस्तो अब यो जेनजी के यो महेश बस्नेत आज आउँदै हुनुहुन्छ होइन, उहाँको यो विरोधमा होइन
त्यो महेश बस्नेत भनेर व्यक्तिगत होइन,
होइन, कुनै व्यक्तिगत विरोधमा होइन,
यो
हामीले
कुनै पार्टीको विरोधमा होइन, कुनै व्यक्तिको
झन्डा झन्डाको लागि हो, यो देशको लागि हो, सिधा कुरा
शासनमा भएका व्यक्तिहरूको
विरोधमा होइन। हाम्रो
देशको लागि हो विरोध। हामी कसै व्यक्तिको कुनै पार्टीको विरोध होइन। हाम्रो चाहिँ अहिले देशमा यस्तो यस्तो सङ्कटकाल हुँदा हुँदै यस्तो हुँदा हुँदै यति ज्यान जनाले ज्यान गुमायो, यति आमाको काख रित्तियो हो, यिनीहरूको चाहिँ घाउ नसिलिँदा नसिलिँदै उनीहरूको उसमा चाहिँ दमन गरे जस्तो भयो के। हाम्रै देश हो, मेरै देश हो, म मात्र हो भने जस्तो गरेको हुनाले यो गर्न मिल्दैन, यिनीहरूको दमनको लागि
ल हेर
के हो, पार्टीको
हो क्या।
तिनीहरूले के गरेर गयो।
झन्डा लिएर अहिले घुमेर
है बोल्नु है।
त्यो हामीले आफ्नो आवाज फैलाउन नमिल्ने र पार्टीका झन्डाहरूलाई लिएर हिँड्न मिल्ने मान्छेलाई केही कारवाही भएको छैन, तर हाम्रो आवाज लुकाउनको लागि, हाम्रो सुरक्षाको नाममा हामीलाई छुपाउन खोजेको हो कि हामीले पार्टीको झन्डाहरू लिएर मान्छेलाई केही नमिल्ने, तर हाम्रो यो आवाज प्याम्पलेटहरू लुकाउन खोज्न मिल्ने हो क्या।
अहिले भनेको देशको झन्डा लिएर हिँड्ने समयमा यिनीहरू पार्टीको झन्डा लिएर हिँडेर छ, तिनीहरूको विरुद्धमा हो।
ठिक छ, ठिक छ, त्यो त उनीहरू हाम्रै सुरक्षाको लागि हो। त्यो के?
हाम्रो सूचना भनेको 77जना मान्छेहरूलाई सूचना दिन सक्नु भएन के, अहिले आएर हाम्रो सूचना दिनुहुन्छ। अहिले हामी त यो आवाज मात्रै हो के।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।